माननीय हर्क साम्पाङले अब बन्ने प्रधानमन्त्री अर्थात् अब बन्ने प्रधानमन्त्री बालेन शाहलाई एउटा चुनौती दिएका छन्। हेर्नुहोस् है साथीहरू, के लेखेका छन् भन्दाखेरि प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गर्छ भने सदन र सडक दुवै तताउने काम म गर्नेछु, जय जनता जय लोकतन्त्र भनेर यस्तो किसिमको पोस्ट गरेका छन् सामाजिक सञ्जाल फेसबुकमा। हेर्नुहोस् है साथीहरू, अब उनी सदन छिर्न पाएका छैनन्, अहिले नै उनले अब तहल्का मच्चाउने कुरा गरिसकेका छन्। हेर्नुहोस् है, यदि प्रधानमन्त्रीले जनताको हित विपरीत, देशको हित विपरीत कुनै पनि किसिमको निर्णय गर्छ भने हर्क साम्पाङले सदनबाट भए पनि सडकबाट भए पनि त्यो कुरालाई उनले चाहिँ नछोड्ने जनाएका छन्। हेर्नुहोस् है, लोकतन्त्रमा यस्तो किसिमको चाहिँ निर्णय जे पायो त्यो निर्णय गर्यो भने हर्क साम्पाङले छोड्नेवाला छैनन् भनेर सामाजिक सञ्जालमा अहिले त्यो किसिमको अभिव्यक्ति आइरहेको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङलाई अहिले पछिल्लो समयमा दरिलो प्रतिपक्षको रूपमा हेर्न थालिएको छ कि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्दै गर्दाखेरि दरिलो प्रतिस्पर्धीको रूपमा पनि हर्क साम्पाङ नै रहेका थिए र अहिले प्रतिपक्षको रूपमा पनि दरिलो खरिलो प्रतिपक्षको रूपमा हर्क साम्पाङ नै रहनेछन् भन्ने खालको चाहिँ नि अभिव्यक्तिहरू आइरहेको छ। र साँच्चीकै उनले प्रतिपक्षकै भूमिका निर्वाह पनि गरिरहेका छन् कि सामाजिक सञ्जाल मार्फत विकृति, विसङ्गति र चाहिँ कुनै पनि किसिमको जनतालाई अवहेलना हुने किसिमको र राष्ट्रघात हुने किसिमको निर्णय गरेछ भने हामी छोड्ने छैनौँ भन्ने तवरले उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नै प्रतिपक्षको भूमिका निर्वाह गर्न सुरु गरिसकेको अवस्था छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यो किसिमको उहाँको पोस्टले गर्दाखेरि धेरै जनताहरूले समर्थन पनि गरेका छन् भने कतिपयले विरोध पनि गरेका छन् र यो कुरालाई समर्थन गरेका पनि छैनन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा आएको कुरालाई समर्थन र विरोध गर्ने कुरा आफ्नो ठाउँमा छ, तर भोलि सदनमा गएपछि पनि हर्क साम्पाङ पक्कै पनि सरकारको निर्णय यदि जनताको हित विपरीत छ भने उनले पक्कै पनि संसद हल्लाउने कुरा चाहिँ स्पष्ट हुन्छ। उसको सामाजिक सञ्जालको पोस्ट हेर्ने हो भनेदेखि खत्रै पोस्टहरू आइरहेको तपाईँ हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब हर्क साम्पाङले अब बन्ने प्रधानमन्त्री बालेन शाहलाई यस्तो किसिमको चाहिँ च्यालेन्ज गरिसके पछाडि अब सरकारले संयमित भएर जनताको हितमा निर्णय गर्नुपर्नेछ। यदि जनताको हितमा निर्णय नगरेमा हर्क साम्पाङले अब्जेक्सन जनाउनेछन् भन्ने कुरा बुझ्नुपर्ने देखिन्छ साथीहरू। हेर्नुहोस् है, अब यो किसिमको पोस्ट आइसके पछाडि जनताले के भनिरहेका छन् त? हर्क साम्पाङले त यदि प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गरेछ भने त्यसको विरुद्धमा हामी उठ्नेछौँ भनेर सडकदेखि सदनसम्म तताउनेछौँ भनेर हर्क साम्पाङले पोस्ट गरिसकेका छन्। तर अब जनताले के भनिरहेका छन् त यो विषयमा आजको भिडियोमा कुराकानी हुनेछ र चाहिँ तपाईँको विचार पनि म सङ्कलन गरेछु कि तपाईँलाई के लाग्छ हर्क साम्पाङको पछिल्लो समयका पोस्टहरू र सदन हल्लाउने पोस्टहरू कस्तो लागिरहेको छ, प्रतिपक्षमा बस्ने कुराहरू कस्तो लागिरहेको छ र प्रतिपक्षमा बसेर हर्क साम्पाङले गर्ने जुन कुराहरू छ र उनले सरकारले गरेको निर्णयप्रति आफ्नो चाहिँ प्रतिपक्षमा रहेर दह्रो खरो उभिने कुरा गर्नुभएको छ, यो कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ, तपाईँको विचार पनि सङ्कलन गर्नेछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन हुँदै गर्दाखेरि हर्क साम्पाङ सरकारमा जान्छन् या बाहिर बस्छन्, तपाईँलाई के लाग्छ त्यो विषयमा पनि तपाईँले आफ्नो विचार लेख्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यो अनुरोधसँगै म लाग्छु, हर्क साम्पाङले एउटा पोस्ट गरिसक्नु भएको छ, प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गर्छ भने सदन र सडक दुवै तताउने काम म गर्नेछु, जय जनता जय लोकतन्त्र भनेर यसरी चाहिँ उहाँले यो पोस्ट गरिसक्नु भएको छ। र यो पोस्ट गर्दै गर्दाखेरि यहाँ धेरै किसिमका विचारहरू आएका छन्। हर्क साम्पाङको पोस्टमा एकैछिनमा निकै धेरै चाहिँ कमेन्ट्सहरू पनि आउँछन् र यहाँ हेरौँ साथीहरू कस्तो किसिमको कमेन्टहरू आइरहेको छ, कसले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन् र विरोधीले के भनिरहेका छन् त्यो हामी हेर्नेछौँ र तपाईँको विचार पनि व्यक्त हुनेछ। यो जुन आएको कमेन्टप्रतिको धारणा पनि तपाईँको चाहिँ म लिनेछु। निलो क्रान्ति भन्ने पेजबाट त्यो बाहेक अरू केही जानेको भए पो भनेर कमेन्ट आएको छ। हेर्नुहोस् है, यस्तै गरेर जीवराज पोखरेल लेख्नुहुन्छ, प्रधानमन्त्री शब्द प्रयोग गरेपछि भाषा त सबै प्रयोग गर्नुहोस् हजुर, हजुर अब अभियन्ता मात्र होइन माननीय सांसद हुनुहुन्छ भनेर जीवराज पोखरेलले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर रायमाझी सन्तोषले लेख्नुहुन्छ, हर्क साम्पाङ रेभुलेसन 50 लाख जनताले बोलेर सदन र सडक तातिन्छ कि 3,50,000ले हैसियत नबिर्से हुन्छ, तपाईँ अझै पनि मेयर बराबर हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर सुरेन्द्र खड्काले लेख्नु भएको छ, आलु जस्तो कुरा नगरौँ दाजै, केपी जस्ताले हरेक गर्दा चुइक्क सास नफेर्ने तिमी भन्दा 99% बौद्धिक व्यक्ति हो बालेन। गलत नियत केलाई मान्छौ, आफ्नै बेहोराले अर्को पालि त्यो साथ पनि नआउला है भनेर सुरेन्द्र खड्काले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर प्रकाश राई लेख्नुहुन्छ, हामी माओवादी जिउँदै छौँ, यस अघिको काङ्ग्रेस एमाले नेतृत्वको दुई तिहाई सरकारले गरेको जस्तो अब बन्ने रासपाको दुई तिहाई सरकारले पनि यदि मनपरी गर्छ भने एक झड्कामा फाल्छौँ, जय जनता जय सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर प्रकाश राईले पनि यस्तो किसिमको च्यालेन्ज दिएका छन्। हेर्नुहोस् है। हुन पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि बहुमत ल्याइराखेको अवस्था छ। प्रत्यक्षतर्फ नै 125 सिट प्राप्त भएको छ र चाहिँ समानुपातिकतर्फ गरेर जम्मा 183 सिट प्राप्त भएको थियो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र उनलाई दुई तिहाईको सरकार पुग्नको लागि मात्र एकै सिट प्राप्त भएन र त्यो कारणले गर्दाखेरि उनलाई यदि संविधान संशोधन गर्नुपर्ने भयो भने चाहिँ दुई तिहाईको चाहिँ साथ चाहिने अवस्था छ र त्यो दुई तिहाई साथ दिनको लागि कि त उनले चाहिँ स्वतन्त्र तर्फबाट निर्वाचित भएका महावीर पुनलाई लिने छन् या चाहिँ राप्रपाका ज्ञानेन्द्र शाहीलाई लिनेछन् र ज्ञानेन्द्र शाहीले पनि यदि संविधान संशोधन गर्ने, प्रदेश खारेज गर्ने र प्रत्यक्ष कार्यकारीको चाहिँ निर्वाचन गराउने हो भनेदेखि साथ दिन्छु भन्ने खालको कुराहरू पनि गरिरहेको हामीले सामाजिक सञ्जालमा देखेका छौँ साथीहरू। त्यसो हुनाले गर्दा पनि अहिलेको प्रतिपक्षमा दह्रो खरो रूपमा हर्क साम्पाङको संस्कृति पार्टी नै अगाडि छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराखेको छ र हुन पनि पार्टी खोलेको केही महिनामा नै उनले आफूले प्रत्यक्षतर्फ 3 सिट र समानुपातिक 4 सिट गरेर जम्मा 7 सिट प्राप्त गरेर अहिले नेपालको चाहिँ नि पाँचौं ठूलो पार्टीको रूपमा आफूलाई दर्ज गरिसकेका छन् र चाहिँ यो सफलतालाई अहिले हर्क साम्पाङले अब सदनमा अझै चाहिँ बुलन्द आवाज, जनताको आवाज बुलन्द गर्ने भनेर चाहिँ एउटा साधनको रूपमा प्रयोग गर्ने भएका छन्। हेर्नुहोस् है। यसै गरेर माया खतिवडा लेख्नुहुन्छ, जनताले अब गर्नुहोस् भनेर बहुमत दिएका छन्, आफूलाई कन्ट्रोल गर्नुहोस्, अर्को पटक एक दुई सिट पनि हराउला है दाजु, अस्ति अलिक कन्ट्रोल गरेको भए दोस्रो पार्टी बन्ने सम्भावना थियो, अर्काको विरोध मात्र गरेको जनताले मन पराउँदैनन् है भनेर लेख्नु भएको छ। लक्ष्मी राईले लेख्नुहुन्छ, हामी छौँ साथमा, जय हर्कबाद भनेर लेख्नु भएको छ। यस्तै गरेर पुष्प दनुवार लेख्नुहुन्छ, 4 समानुपातिक मिलाउन नसक्नेले प्रधानमन्त्री भए र देश चलाउँछु भन्छ, तेरीमा हर्के भनेर चाहिँ फेरि कमेन्ट यहाँनिर गाली कमेन्ट आइसकेको छ। हेर्नुहोस् है, 4 सिट मिलाउन नसक्ने भन्दा पनि बाहिरबाट आएको चाहिँ एक किसिमको चाहिँ त्यो चाहिँ अफवाह पनि हो र चाहिँ अब के छ भन्दाखेरि त्यहाँका चाहिँ जो समानुपातिक बन्द सूचीमा नाम भएका व्यक्तिहरूले नबुझेको कारणले त्यो भएको हो, हर्क साम्पाङले मिलाउन नसकेको भन्ने कुरा चाहिँ होइन भन्ने कुराहरू आइरहेको छ। यस्तै गरेर टेकबहादुर मगर लेख्नुहुन्छ, जनताले बहुमत रासोपालाई दिएको हो, हर्केलाई होइन। जे गर्छ उनीहरूले गर्छ, जनताको हितमा हुने गरी गर्छ। हर्केले चाहे जस्तो निर्णय गर्नलाई जनताको बहुमत लिएर आऊ अनि आफ्नोले चाहे जस्तो निर्णय गराऊ। अहिले 5 वर्ष ढ्याप ढ्याप गर भनेर पठाएका छन्, ढ्याप ढ्याप गर्दै बस भनेर टेकबहादुर मगरले यसरी चाहिँ नि यहाँनिर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर यतिको दम हुनुपर्छ नेतामा भनेर अर्को कमेन्ट आएको छ। करिना राई लेख्नुहुन्छ, हामी छौँ सडकमा, तपाईँ सदन तताउनुहोस् भनेर लेख्नु भएको छ। यस्तै गरेर विगतबाट सिक्नुहोस्, आफ्नो राप तापले आफैलाई डामेको इतिहास छ भनेर अनित विष्टले लेख्नु भएको छ। यस्तै गरेर दीपक भन्ने आइडीबाट जनतालाई बेल्चा दिएर आफू चम्चा समात्ने महान मुन्छे भनेर लेख्नु भएको छ। यस्तै गरेर 3 करोड जनता साथमा छौँ भनेर सन्दीप नेम्वाङले लेख्नु भएको छ। यस्तै गरेर संस्कृति समर्थन परदेशी भन्ने पेजबाट महावीर पुन चुनाव जिते लगत्तै देश र जनताको लागि भनेर आविष्कार केन्द्रको लागि किताब बेच्न निरन्तर लागे र हर्क साम्पाङ चुनाव जिते लगत्तै देश र जनताकै लागि देशको आर्थिक स्थिति र अवस्था देखेर श्रमदान अभियानतिर निरन्तर लागे। तर यहाँ केही झोलेहरू अब त नीति नियम बनाउने मान्छे कहाँ यसरी हिँड्न गर्न पाइन्छ भनेर विरोध गर्छन्। नीति नियम लेख्ने पनि समय हुन्छ होला, उहाँहरूले पनि सोचेको होला, तर अहिले आफ्नो फुर्सद भएको समयमा देश र जनताको लागि पुरानै काम निरन्तर गर्दाखेरि किन यसरी विरोध गरेका हुन्, अचम्म लाग्छ। यदि तपाईँहरू पनि सक्छ भने यसरी देश र जनताका लागि फुर्सदिलो समयमा यसरी केही शुभ कामहरू गरेर देखाउनु, नभए अरूको विरोध नगर्नु। काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, खुट्टा तान्ने होइन भनेर संस्कृति समर्थन परदेशी भन्ने पेजबाट यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, प्रधानमन्त्रीलाई च्यालेन्ज दिइसके पछाडि यस्तो किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ। जनताले अर्कोचोटि बाटो तताइदेला नि फेरि काका भनेर प्रदीप कार्कीले लेख्नु भएको छ। रमेश राईले लेख्नुहुन्छ, हामी श्रमदाताहरू जनताहरूलाई साथ दिनेछौँ माननीयज्यू, जय माटो जय देश जय हर्क साम्पाङ जय जनता जननी भनेर यसरी चाहिँ नि कमेन्टहरू आएको छ। हेर्नुहोस् है, अब यो किसिमको कमेन्टहरू आइरहेको छ। र अन्य कुराहरू सामाजिक सञ्जालमा अहिले के आइरहेको छ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समानुपातिक सिटहरू केही सिटहरू टुङ्गो लगाएको भन्ने कुराहरू आइरहेको छ। र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक चाहिँ उम्मेदवारहरूको टुङ्गो लाग्दै गर्दाखेरि चाहिँ संस्कृति पार्टीले पनि समानुपातिक सिटको टुङ्गो लगाइसकेको छ। मधेस प्रदेशबाट रुबी ठाकुर, अम्बिका सङ्ग्रौला झापाबाट र चाहिँ राधिका बस्नेत, राधिका रम्तेल कर्णाली प्रदेशबाट र पूर्ण लिम्बू सङ्खुवासभाबाट यसरी भनेर चारजनाको नाम चाहिँ सिफारिस गरेको कुराहरू आइरहेको छ र आधिकारिक पत्र पनि चाहिँ पठाइसकिएको भन्ने कुराहरू आएको छ साथीहरू। र अब उहाँहरूले समानुपातिक सिटको लागि गरिएको चारजना उम्मेदवारहरू तपाईँलाई कस्तो लाग्छ त्यो विषयमा पनि तपाईँले आफ्नो विचार लेख्नुहोला। र अबको संसद हल्लाउने दुई होनाहार सांसद भन्दै हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीको देशैभरि चर्चा भनेर पनि यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, यतिखेर दरिलो चाहिँ प्रतिपक्षको रूपमा हर्क साम्पाङको संस्कृति पार्टी र राप्रपाका ज्ञानेन्द्र शाहीलाई लिइराखिएको अवस्था छ। यस्तै गरेर हेलो समाज भन्ने एउटा पेजबाट उद्यमी सुगम आचार्यले धरानका मेयर हर्क साम्पाङको कार्यशैली र उनले अघि सारेको संस्कृतिको खुलेर प्रशंसा गरेका छन्। पत्रकार टीकाराम यात्रीसँगको संवादमा आचार्यले साम्पाङलाई नेपालको गेम चेन्जर र आधुनिक सिङ्गापुरका निर्माता ली क्वान युसँग तुलना गरे। आचार्यले आफ्नो व्यक्तिगत अनुभव सुनाउँदै साम्पाङको कामको नतिजा आफ्नै घरमा देखिएको बताए। उनले भने, पहिले मेरो घरमा ट्याङ्करबाट पानी ल्याउनु पर्थ्यो, तर अहिले धरानमा पानी आउँछ। यो कुनै दार्शनिक कुरा मात्र होइन, प्रत्यक्ष देखिएको काम हो। साम्पाङले समाजमा एउटा बलियो ट्रस्ट विश्वास स्थापित गरेको उनको ठहर छ। आचार्यले हर्क साम्पाङको श्रम अभियानलाई केवल शारीरिक पौरखमा मात्र सीमित नराखी यसलाई ज्ञान र अर्थको क्षेत्रमा पनि विस्तार गर्नुपर्ने सुझाव दिए। उनले भने, श्रम भनेको लेबर मात्र होइन, यो बुद्धि र अर्थ पनि हो। हर्कजीले पहिले पाइला चाल्नु भएको छ, अब यसलाई ज्ञान र अर्थको क्षेत्रमा पनि एक्सपान्ड विस्तार गर्नुपर्छ। श्रम गर्ने संस्कार नेपालको प्राचीन इतिहास र इथोस मूल प्रवृत्तिसँग जोडिएको आचार्यको तर्क छ। नेपालका पुराना राज्यहरू र मन्दिरहरू श्रम र समुदायको सहभागिताबाटै चल्ने गरेको उनले उल्लेख गरे। उनले यसलाई टेम्पल इकोनोमीको संज्ञा दिँदै साम्पाङले सोही प्राचीन नेपाली संस्कारलाई बिउत्याएको बताए। आफूले थाइल्यान्डमा माछा पालन गर्दा कर्म र सामूहिक सहयोगको महत्त्व बुझेको आचार्यले सुनाए। अर्काको प्रगतिमा खुसी हुने र एक अर्कालाई सहयोग गर्ने थाइल्यान्डको त्यो विकसित मानसिकता नेपालको संस्कृतिमा पनि मेल खाने उनले बताए। आफू राजनीतिक व्यक्ति नभए पनि साम्पाङ जस्ता नयाँ पुस्ताको नेताहरूले देशमा आशा मात्र नभई निश्चितता लिएर आएकोमा आचार्य उत्साहित देखिए। साम्पाङका हरेक सकारात्मक अभियानमा आफू पर्दा पछाडि बसेर पूर्ण सहयोग गर्न तयार रहेको उस समेत उनले घोषणा गरे भनेर एउटा चाहिँ न्युज पनि आएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको यो श्रम संस्कृति छ, यो श्रमदान अभियानको कुराहरू रहेको छ, यो कुरालाई विश्वभरि नै एप्रिसिएट गरेको देखिन्छ र चाहिँ हर्क साम्पाङको श्रमदान अभियानलाई सबैबाट समर्थन भएको पनि देखिन्छ र विभिन्न बौद्धिक व्यक्तित्वहरूले पनि हर्क साम्पाङको जुन कामलाई एप्रिसिएट गरेको देखिन्छ साथीहरू। र यस्तै गरेर यहाँनिर आएको छ अर्को, रासोपा नेता तथा कमेडियन हिमेश पन्तले सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङको तारिफ गर्दै बधाई दिएका छन्। उनी भन्छन्, पार्टीको सङ्गठन बिना, सत्ता बिना, पैसा बिना हर्क साम्पाङले 60 सिट ल्याएर देखाइदिए भनेर यहाँनिर आएको छ। हेर्नुहोस् है, कमेडियन हिमेश पन्तको कुरा पनि आइराखेको छ। र कपुरी मिडियाले एउटा न्युज भर्खरै लेखेको छ, विवाद नै विवादको बीच टुङ्गो लगायो आज संस्कृति पार्टीको समानुपातिक नामहरू को को हुन् र के ब्याकग्राउन्डबाट आएका हुन्, पुरा पढ्नुहोस् भनेर एउटा न्युज आएको छ। हेर्नुहोस् है, संस्कृति पार्टीका समानुपातिक मधेसी मुस्लिम महिला तर्फबाट सिभिल इन्जिनियर जेनजी रुबिना ठाकुरलाई समानुपातिक सांसद बनाएका छन्। दुईमा पूर्ण लिम्बू संस्कृति पार्टीका समानुपातिक जनजाति तर्फबाट सांसद बन्नुभएको छ। उहाँ भूपू ब्रिटिस आर्मी हुनुहुन्छ। यस्तै गरेर तीनमा अम्बिका सङ्ग्रौला संस्कृति पार्टीका समानुपातिक खस आर्यबाट समानुपातिक सांसद बन्नुभएको छ। यस्तै गरेर राधिका रम्तेल संस्कृति पार्टीका समानुपातिक दलित महिला तर्फबाट सांसद बन्नुभएको छ। उहाँलाई हार्दिक बधाई छ। यो सँगै संस्कृति पार्टीको समानुपातिक 4 जना र प्रत्यक्ष 3 गरी कुल 7 जनाको टिम बनेको छ। निर्वाचित सबैलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ भनेर एउटा चाहिँ यहाँनिर आएको छ। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा विभिन्न किसिमका चाहिँ विचारहरू आइरहन्छन्, विभिन्न किसिमका धारणाहरू व्यक्त भइरहन्छन् र चाहिँ अहिले संस्कृति पार्टीको पनि चर्चा परिचर्चा निकै नै चुलिएको छ कि गेम चेन्जरकै रूपमा पनि लिएको छ भनेर चाहिँ धेरैले भनिराखेका छन्। सामाजिक सञ्जालमा आएका विषयहरू, चर्चा परिचर्चामा आएका विषयहरू मात्रै नभई साँच्चीकै हर्क साम्पाङले गरेको कामको आधारमा नै यो क्रेजहरू निर्माण भएको भन्ने कुराहरू छ। किनभने हर्क साम्पाङले मेयर हुनुभन्दा अगाडिदेखि नै चाहिँ जनताको आवाज बुलन्द गर्दै आइरहेको कुराहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। जति त्यतिखेर हर्क साम्पाङको क्रेज थियो, त्यो जति हर्क साम्पाङको पहिलेको कामहरू थियो, त्यो कामहरू अहिले बिउतिएर भाइरल भइरहेको छ। किनभने हर्क साम्पाङ कुन ब्याकग्राउन्डबाट आएका हुन्, हर्क साम्पाङले के के काम गरेर आएका हुन् र अहिलेको जुन यो माननीयसम्म आइपुग्दाको यात्रा हर्क साम्पाङको कस्तो थियो भन्ने विषयमा पनि अहिले सामाजिक सञ्जालमा खुबै चर्चा भइरहेको छ। हेर्नुहोस् है, त्यतिखेर हर्क साम्पाङले चाहिँ जनताको आवाज बुलन्द गर्दै जनताको पक्षमा हरेक निकायमा आफ्नो आवाज लगेर जाँदै गर्दा हर्क साम्पाङ अवहेलित पनि भएका थिए र हर्क साम्पाङले स्वतन्त्र तर्फबाट धरानको मेयरको लागि उम्मेदवारी दिँदै पनि हर्क साम्पाङलाई चाहिँ खासै पत्याइएको अवस्था भने थिएन। उनी टेम्पोमा भाषण गर्दै हिँड्थे, हर्क साम्पाङलाई वास्तै गर्दैनथे मान्छेहरूले। तर पछि के भयो भन्दाखेरि हर्क साम्पाङले आश्चर्यजनक ढङ्गबाट चाहिँ त्यहाँको मेयरको चाहिँ पदमा स्वतन्त्र तर्फबाट निर्वाचित भए। त्यस पछाडि चाहिँ हर्क साम्पाङ के हो त भन्ने विषयमा मान्छेले अध्ययन गर्न थाले। हर्क साम्पाङको योगदान के छ, हर्क साम्पाङले के गर्छन् र हर्क साम्पाङ कुन ब्याकग्राउन्डबाट आएको हो भन्ने कुराहरू त्यहाँबाट सुरु भयो। र हर्क साम्पाङले मेयर पदमा आएर पनि जुन किसिमको कामहरू गरे, त्यस पछाडि भने हर्क साम्पाङको विश्वव्यापी रूपमा नै चर्चा परिचर्चा भयो। संस्कृति जुन एउटा संस्कृति प्रविधि र प्रकृति र प्रविधिको कुराहरू गरे र हर्क साम्पाङले हर्कवादको चाहिँ सिद्धान्तको पनि स्थापना गरे, प्रादुर्भाव गरे। त्यस पछाडि चाहिँ हर्क साम्पाङको अझै चर्चा परिचर्चा बढेको छ। अहिले राष्ट्रिय राजनीतिमा पनि हर्क साम्पाङको इन्ट्री भइसकेको छ र हर्क साम्पाङको राष्ट्रिय राजनीतिमा इन्ट्री हुँदै गर्दा पनि अहिले गेम चेन्जरको रूपमा हर्क साम्पाङलाई लिन थालिएको छ र अहिले हर्क साम्पाङको ठुलो चर्चा परिचर्चा देशैभरि भइरहेको छ। भलै थोरै समयमा यति चर्चा परिचर्चा र थोरै समयमा प्रत्यक्षतर्फ 3 सिट प्राप्त गरेको छ भने समानुपातिकतर्फ 4 सिट प्राप्त गरेको छ। पार्टी खोलेको छोटो समयमा नै राष्ट्रिय पार्टीको रूपमा आफ्नो पार्टीलाई दर्ज गराएको छ। त्यसो भएको कारणले गर्दा पनि थुप्रै नयाँ राजनीतिक दलहरू खोलिए, थुप्रै राजनीतिक दलहरू दर्ता भएका छन् पछिल्लो समयमा। र पछिल्लो समयमा थुप्रै राजनीतिक दल दर्ता हुँदै गर्दा पनि हर्क साम्पाङको एउटै मात्रै पार्टी चाहिँ राष्ट्रिय पार्टी बनेको कारणले गर्दा पनि हर्क साम्पाङ भनेको चाहिँ केही हुन्न है अबको दिनमा भनेर मान्छेले अहिले मूल्याङ्कन गर्न थालिसकेका छन्। यस्तै गरेर यहाँनिर सञ्जिता धमलाले एउटा पोस्ट गरेका छन्, मलाई हेपेको छु जस्तो लाग्नेले याद राख्नु ल, म टाइगर लेडी हुँ। शान्त बसेको बेला जङ्गल शान्त जस्तो देखिन्छ, तर एकपटक गर्जेपछि धेरैको होस उड्छ र उडेको पनि छ भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, यतिखेर के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङसँग जुन किसिमको एक किसिमको टकराव परेको थियो र त्यो टकराव पछाडि सञ्जिता धमला पनि चर्चामा आएका थिए र चर्चामा आइसके पछाडि बिचमा फेरि उनको त्यति धेरै चर्चा परिचर्चा भएन, तर पछिल्लो समय फेरि चर्चा परिचर्चा भइरहेको छ सामाजिक सञ्जालमा। यस्तै गरेर अन्य कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। के आइरहेको छ भन्दै गर्दाखेरि जीवन विष्टले एउटा पोस्ट गर्नुभएको छ। जीवन विष्टले भर्खरै अध्यक्षज्यूबाट घोषणा भयो, पार्टीले न्याय र समानताको सिद्धान्तलाई अङ्गीकार गरेको छ, माननीय क्याप्टेन पूर्ण लिम्बू सरलाई हार्दिक बधाई भनेर चाहिँ पूर्व ब्रिटिस आर्मी पूर्ण लिम्बू चाहिँ जुन समानुपातिक तर्फबाट चाहिँ उहाँनिर चाहिँ सांसद बन्नुभएको छ र उहाँ सांसद बनेको अवसरमा उहाँले चाहिँ बधाई दिनुभएको छ। र चाहिँ के छ भन्दाखेरि जीवन विष्टले चाहिँ आफ्नो समानुपातिक लिस्टबाट आफ्नो नाम फिर्ता लिएको भनेर भन्नुभएको थियो। र धेरैको कमेन्ट चाहिँ के आइरहेको थियो भन्दाखेरि चाहिँ जीवन विष्टलाई चाहिँ समानुपातिक सांसदमा लानु पर्थ्यो, ऊ जतिको मान्छेलाई लानुपर्छ भन्ने खालको चाहिँ नि प्रतिक्रियाहरू आइरहेको तपाईँ हामीले देखिरहेका थियौँ। तर उनलाई यसपालि सिफारिस भएन र उनले आफ्नो समानुपातिक लिस्टबाट नाम पनि हटाएको कुराहरू गर्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि पनि आजको दिनमा चाहिँ चारजना फाइनल भइसकेको अवस्था छ र चाहिँ अब माननीय बन्ने कुरा आफ्नो ठाउँमा छ, तर सदनमा बसेर होस् चाहे सडकमा बसेर होस्, विकृति विसङ्गतिको विरोधमा र सरकारले गरेको गलत निर्णयहरूप्रति जहिले पनि खरो उत्रिने भन्ने उहाँले लेख्नु भएको छ। र संस्कृति पार्टीमा आबद्ध भएर जहिले पनि सकारात्मक ढङ्गबाट काम गर्ने, वफादार भएर चाहिँ काम गर्ने भन्ने कुरा उहाँले खुलाउनु भएको छ साथीहरू। र सामाजिक सञ्जालमा अब आज यस्तै कुराहरू आइरहेको छ। सामाजिक सञ्जालमा संस्कृति पार्टीले समानुपातिक जुन सिटको कुराहरू थियो, उम्मेद्वारको कुराहरू थियो, टुङ्गो लगाइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 57 जना चाहिँ को टुङ्गा लगाइसकेको छ भन्ने कुराहरू आइसकेको छ साथीहरू। र सामाजिक सञ्जालमा विभिन्न चाहिँ राजनीतिक विश्लेषणहरू भइरहेका छन्, राजनीतिक चर्चा परिचर्चा भइरहेको छ र यो कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ? सामाजिक सञ्जालमा उठेको नेपालको चर्चा परिचर्चा भएको राजनीतिक पाटोको कुराहरू तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।